नमस्कार, म दिल्लीप न्यौपाने, भरतपुर महानगरपालिका 21 को वडा अध्यक्षको अहिले नेकपा एमालेको तर्फबाट उम्मेदवारमा छु। अहिले म सबै वडावासीको तर्फबाट वडाको घर दैलो कार्यक्रममा चाहिँ हामी निक्लिरहेका छौँ। यो बेला सबै जनताले, सबै वडावासीहरूले सबैले माया ममता गरिरहनु भएको छ। त्यसैले पक्कै पनि तपाईहरुले मलाई मतदान गर्नुहुनेछ। यदि गर्नु भएन भने अब दिल्लीप न्यौपाने मात्रै हार्दैन, तपाईहरु सबै जनताको हार हुनेछ। त्यसैले गर्दाखेरि यसमा अन्याय गर्नुहुने छैन भन्ने कुरामा म अत्यन्तै विश्वस्त छु र तपाईहरुले तौलुनुहुनेछ, सबै कुरा मध्यनजर गर्नुहुनेछ, विचार गर्नुहुनेछ, विवेक प्रयोग गर्नुहुनेछ र दिल्लीप न्यौपानेलाई एउटा शिक्षित मान्छेलाई अहिले त्यो वडामा पुर्याउनु पर्छ र यो वडालाई सुन्दर वडा बनाउनका निम्ति लाग्न पर्छ भन्ने कुरामा सबै टोलवासीहरू, सबै 19वटा टोल छन् हाम्रा, यो सबै टोलवासीहरूको चाहिँ एउटा त्यही अनुसारको चाहिँ बोली पनि आएको छ र त्यही अनुसारको माहौल पनि छ, त्यही अनुसारको टोल टोलमा सबै साथीहरू लाग्नु भएको छ। त्यसैले पक्कै पनि यो बेला तपाईहरुले अन्याय गर्नुहुने छैन, किनभने म एउटा पीडामा रहेर पनि मैले आफ्नो 21 वर्षे छोरो गुमाएर पनि म तपाईहरुको घर दैलोमा हिँडिरहेको छु। त्यसैले यो पीडालाई मलम लगाउनका निम्ति पनि तपाईहरुले पक्कै पनि यसलाई विचार पुर्याउनुहुन्छ भन्ने कुरामा म अत्यन्तै त्यही अनुसारको सोचमा छु। त्यसैले गर्दा पक्कै अन्याय गर्नुहुने छैन भन्ने कुरामा म ढुक्क छु। म आफ्ना प्रतिबद्धताहरू पनि, मेरा धेरै प्रतिबद्धताहरू छन्। यो वडालाई कसरी सुन्दर वडा, कसरी भ्रष्टाचार मुक्त वडा बनाउने भन्ने कुरामा पनि हामीले प्रतिबद्धता पत्रहरूमा चाहिँ पेश गरेका छौँ। यसलाई हामीले शैक्षिक र स्वास्थ्य हब बनाउने पनि हाम्रो योजना छ। विभिन्न किसिमका बाटाघाटाहरू, नलीसहितको बाटाघाटाहरू बनाउनु पर्ने आवश्यकता छ, किनभने धेरै ठाउँमा हाम्रो पिच छैन, अत्यन्तै पिछडिएको ठाउँ छ। त्यसैले बाहिरबाट हेर्दा अत्यन्तै सुन्दर यो एउटा पार्वतीपुर छ, तर यहाँ हाम्रा विकासका निर्माणका काममा अत्यन्तै कमजोर छ। त्यसैले यो सबै कुरालाई मिलाएर लान सक्ने क्षमता भएको मान्छेलाई पक्कै पनि तपाईहरुले चाहिँ अड्कल गरेर, विचार गरेर, तौलिएर पक्कै पनि गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
शैक्षिक उन्नयनको अर्को नाम दिल्लीप न्यौपाने। सामाजिक सेवाको भावले ओतप्रोत दिल्लीप न्यौपाने न्याय र विकासका लागि अग्रणी स्थानमा आउने अर्को नाम दिल्लीप न्यौपाने। हरेक क्षेत्रमा अब्बल दर्जामा दर्ज हुनुभएको दिलीपलाई भरतपुर 21 का ओडावासीले आफ्नै दुःख सुखको साथी सम्झन्छन्। स्थानीय तह निर्वाचन 2079 को सङ्घारमा उभिरहँदा दिल्लीप न्यौपानेलाई अब भरतपुर महानगरपालिका 21 का ओडावासीले अध्यक्षको रूपमा पाउने करिब निश्चित भइसकेको छ। झुपडी होस् या महल, दिलीपलाई सबैले आफ्नै सहयोगीको रूपमा लिने गर्दछन्। विद्यार्थी कालदेखि अनवरत रूपमा वामपन्थी राजनीतिमा होमिनुभएका उहाँले स्थानीय, जिल्ला हुँदै उपल्लो तहसम्मको राजनीतिक यात्रा तय गरिसक्नु भएको छ। राजनीति पेसा होइन, सामाजिक सेवा हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै अगाडि बढ्नुभएका न्यौपानेलाई केन्द्रीय तहका नेताहरूको पनि उत्तिकै आड भरोसा छ। नेतामा हुने गुणहरू उहाँमा प्रशस्तै छन्। विद्यार्थीको न्यून संख्या रहेको भानु महावीमा उहाँको पहिलो कार्यकालमै गुणात्मक संख्यामा विद्यार्थीहरूको संख्या बढ्यो। भौतिक अवस्था जीर्ण थियो। अहिले यातायातको सुविधा सहितको सुविधा सम्पन्न भवनहरू छन्। यी सबैको श्रेय नै दिल्लीप न्यौपानेलाई जान्छ। युवा, वृद्ध, महिला, बालबालिका सबै वर्ग र समुदायका रोजा भरोसा लाग्दा नेताका रूपमा दिलीप चिनिएका छन्। त्यसैले भरतपुर महानगरपालिका वडा नम्बर 21 मा नेकपा एमालेका तर्फबाट वडा अध्यक्ष पदका उम्मेद्वार दिल्लीप न्यौपानेलाई वडावासीले रुचाएका छन्। मतदाताको विश्वास र भरोसाले दिलीपको लक्ष्य पूरा हुने पक्का पक्की छ।
आदरणीय सम्पूर्ण 21 नम्बर जनसमुदायलाई म हार्दिक निवेदन पनि गर्न चाहन्छु, अन्याय परेका महिलाहरूलाई न्याय दिलाउने एकमात्र व्यक्ति दिल्लीप न्यौपाने हामी देखिरहेका छौँ। त्यस कारणले दिलीपलाई भोट राख्नुपर्छ र यहाँहरू न्यायप्रेमी महिला दिदीबहिनीहरूले आफ्नो न्यायका लागि, आफ्नो विकास वृद्धिका लागि, सिपमूलक कार्यक्रमका लागि दिलीपजीलाई भोट हाल्नुहोस्। यदि तपाईँले दिलीपजीलाई भोट राख्नु भएन भने तपाईँ आफै नै अन्याय परेको हामीले अनुभूति गर्नेछौँ। यसै गरी युवा पङ्क्ति, जो युवा हुनुहुन्छ, जुझारु युवा हुनुहुन्छ, तपाईँहरू बेरोजगार हुनुहुन्छ, तपाईँलाई सिपमूलक सिप उद्यमी बनाउनका लागि दिलीप आवश्यकता छ। दिलीपजीलाई यदि युवा पङ्क्तिले यदि भोट राख्नु भएन भने तपाईँमाथि नै अन्याय परेको अनुभूति आजको 5 वर्षमा तपाईँहरूले अनुभूति गरिसक्नु भएको छ र अब फेरि तपाईँहरूले त्यो गल्ती नदोहोऱ्याउनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरूको सेवामा जुट्नु भएको छ र विद्यालयको गुणस्तर, नानी बाबुहरू, तपाईँका हरेक अभिभावकका नानी बाबुहरूलाई गुणस्तर शिक्षाको लागि यहाँहरूले भोट दिलीपजीलाई नै राख्नुपर्छ। यो 21 नम्बर वडालाई साँच्चीकै रूपान्तरणको रूपमा, साँच्चीकै श्रमजीवी वर्गको रूपान्तरणको रूपमा र साँच्चीकै त्यो वर्गको उत्थानको रूपमा अगाडि बढाउनेछ र तपाईँहरूले यस्तो आश्वास गर्नुहुनेछ कि साँच्चीकै हामीले दिलीपलाई जिताएर हामी आज छाती चौडा गरेर अगाडि बढेका छौँ। हामीले कुनै किसिमको उहाँबाट कुनै किसिमको बर व्यवहार र भ्रष्टाचार रहित 21 नम्बर वडा बनाउनका लागि पनि दिलीपजीलाई नै भोट राख्न आवश्यकता छ।
पूर्ण नमस्कार। अहिले चाहिँ सूर्य चिन्ह वाहक युवा उम्मेदवार दिलीप न्यौपाने नेपाल कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हबाट वडा अध्यक्षको रूपमा उठ्नु भएको छ। उहाँलाई जिताउनै पर्ने कारण उहाँ युवा शक्ति, जनप्रेमी, सम्पूर्ण युवाहरूको ढुकढुकी, महिला, किसान र बेरोजगार वर्गको पनि ढुकढुकी भएको हुनाले र शिक्षित जनचाहना अनुसार उहाँले चाहिँ काम गर्ने भएको हुनाले विभिन्न सङ्घ संस्थाहरूमा र युवा क्लबहरूमा पनि युवा, किसान सम्पूर्णको आशा भरोसा केन्द्रबिन्दु उहाँ भएको हुनाले यसपालि चाहिँ सूर्य चिन्ह वाहक उम्मेदवार वडा अध्यक्ष दिलीप न्यौपानेलाई जिताउन अत्यन्त जरुरी छ।
दिलीपजी एउटा सशक्त युवा, उहाँले जिल्लामा पनि हिजोको दिनमा पनि तपाईँको चाहिँ जिल्लामा पनि युवा सङ्घ चलाएर बसेको र गाउँ कमिटीमा पनि रहँदा पनि उहाँले शिक्षा क्षेत्रलाई समेटेर महिला युवा सबैलाई समेटेर आएको र धेरै उहाँले चाहिँ यो क्षेत्रमा धेरै काम गर्नुभएको, धेरै योगदान छ उहाँको। त्यही माथि पनि उहाँले चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ उहाँले दुई पटक तपाईँको चाहिँ चितवन जिल्लामा चाहिँ टप शिक्षकको पुरस्कार पनि पाउनुभएको छ।
ग्रेजुएट मान्छे पनि उहाँ डिप्लोमा गरिसकेका मान्छे र उहाँको काम गराइ शैली यहाँको यो पार्वतीपुर वार्ड नम्बर 21ले देखिसकेको छ। हिजो भानुमा 114 जना विद्यार्थीलाई अहिले 400 भन्दा बढी विद्यार्थी पुर्याउनु भएको र नभएका भवनहरू पनि, जीर्ण भवनहरूलाई पनि एउटा राम्रो रूपमा लिएर जानुभएको र उहाँको काम गराइ शैली, काम गर्ने तरिकामा उहाँको धेरै अब्बल छ काम गर्ने तरिका र उहाँको काम गराइमा यहाँको जनताहरूलाई चाहिँ विश्वास छ। त्यो विश्वासको आधारले गर्दा हाम्रो एमाले वार्ड नम्बर 21 को एमालेको तर्फबाट वडा अध्यक्षको रूपमा दिलीप न्यौपाने र सदस्यको रूपमा दुईजना अरू तिनजना अरू र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार सुविधा तमाङ श्रेष्ठ सहितको एउटा टिमलाई अत्याधिक बहुमतले विजयी गराई यो पार्वतीपुर भरतपुर महानगर वार्ड नम्बर 21 पार्वतीपुरलाई एउटा सुन्दर र शान्त रूपमा यहाँको विकासका बाटादेखि लिएर स्कुल विद्यालयदेखि लिएर मठ मन्दिरदेखि लिएर उहाँको काम गराइ शैली अति नै राम्रो भएको कारणले गर्दा यहाँका जनताहरूको मनोभावना बुझ्दाखेरि पनि चुनावमा दिलीपले अत्याधिक मतले लिएर आएर विजयी गर्ने एउटा लक्ष्य मैले देखेको छु।
नमस्कार, म भूमिमा सुवेदी। दिलीप न्यौपानेलाई नै जिताउनु पर्ने कारण उहाँ सानो उमेरदेखिबाट नै राजनैतिक सामाजिक क्षेत्रमा एकदम चाहिँ मरिमेटेर लाग्ने व्यक्ति हो। अब सबैले आफ्नो विवेक प्रयोग गरेर उहाँलाई विचार गर्न पनि सक्नुहुन्छ। उहाँ कतिको राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनैतिक भन्दा पनि बढी अझ सामाजिक क्षेत्रमा एकदम मरिमेटेर लाग्ने मान्छे हो।
हामी त दिलीप न्यौपाने सूर्य चिन्हलाई जिताउने हो बाबु।